अब स्कुटरको लागि पाँचौँ भाँडाबाट कोही नजिक नजिक कोही हुनुहुन्छ त भन्नुहोस्, हात उठाउनुहोस् नजिक नजिक।
कराइदियो नि
अन्तिम भाँडाबाट 5 आएको छ, अन्तिम भाँडाबाट 5 आएको छ।
है। स्कुटर को चढ्ने?
कति भयो नम्बर हेर्नु एकपटक। 10285, 10285, 10285।
तान्यौ?
कोही छ हात उठाउनुहोस्, कोहीलाई परेको छ?
साउदी गएको छ, साउदी।
10285लाई तृतीय पुरस्कार स्कुटर परेको छ। अब हामीसँग अन्तिम र आजको प्रथम पुरस्कार मात्र बाँकी छ। यसको लागि हामीले बच्चाहरूलाई नगरौँ, अरू आएका
जाऊ भन्दा जाऊ न, जाऊ।
सुरु गरौँ। लेडिजहरूबाट होइन,
लड्का लड्का जाऊ भन्दा हुन्छ।
लेडिजबाट सुरु गरौँ, लेडिजबाट, ठुलो लेडिजबाट
लेडी र जेन्ट्स दुइटै
प्रथम पुरस्कार लेडिज दिदीबहिनीहरूबाटै सुरु गरौँ।
गयो सुट्टीहरूमा।
हामी प्रथम पुरस्कारको घोषणा गर्न गइरहेका छौँ।
उहाँ अगाडि बसेन केटा र केटी मिलाएर
आजको यो पुरस्कार प्राप्त गर्नको लागि लेडिज पाँचजना लेडिजहरू आउनु होला।
मजा लागेको त अब है।
हामीहरू यहाँहरू सबैको सामुन्ने प्रथम पुरस्कार यामाहा 15 सिसीको 150 सिसीको मोटरसाइकलको लागि हामी पुरस्कार खोल्दैछौँ। तान्ने मान्छेले आफैले देखाएर यो माइकमा भनिदिनु होला, भाँडा हल्लाएर आफै भनिदिनु होला माइकमा। पहिलो भाँडाबाट 1 आएको छ, एकछिन एकछिन एकछिन, पहिलो भाँडाबाट 1 आएको छ। अब हामी प्रथम पुरस्कारको दोस्रो भाँडामा जाँदैछौँ। बहिनीलाई राम्रोसँग भाँडा हल्लाएर दोस्रो भाँडा हल्लाएर कति आयो? दोस्रो भाँडाबाट 4 आएको छ, 4, दोस्रो भाँडाबाट 4 आएको छ। यसै गरी तेस्रो भाँडाबाट 0, तेस्रो भाँडाबाट 0 आएको छ। अब यसै गरी चौथोबाट 2 आएको छ। अब अन्तिम भाँडा बाँकी छ। यहाँहरू कोही नजिक नजिक हुनुहुन्छ, हात उठाउनुहोस् है, भन्नुहोस्, हेर्नुहोस्। आजको अन्तिम 6, 6, अन्तिम भाँडामा 6 आएको छ। कति पऱ्यो? कोही हुनुहुन्छ नजिक नजिक?
अब पहिलेको दाँजोमा आजभन्दा 7-8 वर्ष अगाडिको उपभोक्ताहरूको चाहिँ यो बाइङ गर्ने जुन क्षमता थियो त्यो व्यापक र विस्तृत रूपमा देखिएको थियो। तर अब अहिलेको यो महाभूकम्प 2072 पछिको अवस्थालाई मध्यनजर गर्ने हो भने उपभोक्ताहरूको चाहिँ क्रय शक्तिमा अलिकति ह्रास आएको भन्ने हामीले बुझेका छौँ। र अब बिस्तारै क्रमशः अलिअलि त हुँदैछ, त्यस्तै चाहिँ छैन, केही मात्रामा बढोत्तरी त हुँदैछ। तर जुन 4-5 वर्ष अगाडिको जस्तो खालको अवस्था चाहिँ त्यो छैन। त्यति जस्तो एउटा मान्छेले मानौँ वर्षमा चाहिँ 3-4वटा पेन्ट र 3-4वटा टी सर्ट अथवा उसले मोबाइल दुईवटासम्म फेर्ने कोही कोही हुन्थ्यो भने आज 2 वर्ष 4 वर्षमा चाहिँ एउटा मोबाइल फेर्ने, अनि त्यसपछि आएर चाहिँ तपाईँका लुगाहरू पनि त्यहाँ 3 जोर 4 जोर लिन्थ्यो भने 2 जोरले चाहिँ पुऱ्याएको अवस्थाहरू छ। मलाई लाग्छ यो देशको आम्दानीको अवस्था अनि यो त्यही बेरोजगारीको समस्या यिनै कारणले गर्दा होला अहिले क्रय शक्तिको अवस्था चाहिँ उपभोक्ताहरूमा कम भएको देखिएको छ।
जस्तै यो उपहार योजनाहरूले उपभोक्ताहरूलाई बढाएको छ।
यो उपहार कार्यक्रमले गर्दा यहाँले भने जस्तै केही मात्रामा चाहिँ यसले बढोत्तरी गरेको छ। र अब हामीले के छ भने यहाँ उपहार त खोल्ने भन्छन् विभिन्न ठाउँहरूमा, तर अब त्यो पारदर्शी र निष्पक्ष तरिकाको उपहार नतिजा घोषणा गर्ने चलन छैन। तर हाम्रा सन्दर्भमा हामीहरूले चाहिँ के गरेका छौँ भने जनमानसका बिचमा राखेर सबैलाई चाहिँ अब सबैको उपस्थितिमा वास्तवमा सही ग्राहक उपभोक्ता जो हुनुहुन्छ उहाँलाई नै परोस्, उपहारको नतिजा उहाँहरूमै पर्न जाओस् भन्ने खालको कुरोलाई लिएर हामीले गरेका छौँ। र त्यसले ग्राहक महानुभावहरूलाई अलिकति विश्वास पनि बढेको कारणले गर्दा यसले केही मात्रामा उपभोक्ताको रेसियो चाहिँ बढाएको देखिन्छ।
यसको नाम र मलाई पद भन्दै।
यो मैले टिप्नलाई भन्नाले पछि न्युजलाई हाल्नलाई सजिलो हुन्छ।
म यस कम्पनीमा विगत 12 वर्षदेखि महाप्रबन्धक पदमा कार्यरत छु। यो होमल्यान्ड इन्भेस्टमेन्ट कम्पनी प्रणालीद्वारा निर्मित एवं सञ्चालित कान्तिपुर मल हो यो। यसको चाहिँ म्यानेजमेन्ट अहिले म हेर्दै आएको छु।
हजुरको नाम?
म अमर निरौला,
त्यो
म्यानेजिङ डाइरेक्टर है, महाप्रबन्धक।
महाप्रबन्धक।
अलिकति भन्नुभयो खर्च गर्ने क्षमता घटेको हो कि भन्नुभयो, अलि मलहरूको सङ्ख्या बढेका कारणले त होइन?
अब मलाई के लाग्छ भने अब मलको अवस्थामा हेर्ने हो भने पहिलो तपाईँको काष्ठमण्डप के अरे काठमाडौँ मलपछि दोस्रो माइलो मलको रूपमा हामीले कान्तिपुर मललाई लिएका छौँ। यहाँले भनेको कुरोमा केही सत्यता हुनसक्छ, मलहरू पनि बढेको छ, तर आजभन्दा 10 वर्ष अगाडिको देशको जनसङ्ख्या अथवा कान्तिपुरको यो उपत्यकाको जनसङ्ख्याको रेसियोलाई हेर्ने हो भने 10 वर्षपछि जनसङ्ख्याको पनि वृद्धिको दर त्यसै गरी छ, मल पनि वास्तवमा बढेका छन्। तर अब मलाई लाग्छ जहाँ मलहरू धेरै हुन्छन्, अब एउटै थलोमा सबैजना ग्राहकहरू आएर सामानहरू किन्ने ओर्ने जुन तौर तरिकाहरू छ, त्यसले गर्दाखेरि जनसङ्ख्याको वृद्धिको कारणले गर्दा बढ्नु नै पर्ने हो, घट्नुपर्ने भन्दा पनि जुन रेसियो छ जनता अब झन्डै 50 लाख प्लस उपत्यकाको सेन्ससको डाटा होइन भने अब त्यो अनुसारले हेर्ने हो भने तपाईँको अब 12-14वटा नै मात्रै हो डिपार्टमेन्ट स्टोर र यो मलहरू खालको कन्सेप्टमा आएको। त्यसैले गर्दा त्यस्तो घट्नुपर्ने अवस्था त देखिँदैन। तर मलाई लाग्छ यो बेरोजगारी एउटा समस्या र राज्यले लिनुपर्ने नीतिहरू राम्रो तरिकाको नलिदिएको कारणले गर्दा उनीहरू अनइम्प्लोय भएको कारणले गर्दा पनि त्यो क्रय शक्ति चाहिँ नभएको हो कि त्यस्तो देखिन्छ।
यस्तो पनि छ नि, मलमा चाहिँ महँगो हुन्छ,
अब मलाई के लाग्छ भने
त्यो जुन सोच छ त्यसमा परिवर्तन त खासै आएको छैन नि अझ नि,
होइन, मलमा यस्तो अब के छ भने हामीले चाहिँ यो कान्तिपुर मलको सन्दर्भलाई लिएर हेर्नुहुन्छ भने यहाँ हाम्रो चाहिँ लगभग 10 देखि 12 जना मान्छेहरू चाहिँ यहाँका बिजनेस व्यापारीहरू चाहिँ डाइरेक्ट गान्जौ गएर बेजिङका अथवा साङ्घाईका विभिन्न ठाउँमा गएर आफूले र थाइल्यान्ड सिङ्गापुर गएर सामानहरू ल्याउने र आफैले पर्चेसिङ गरेर ल्याएको सामान चाहिँ सुपथ मूल्यमा केही मार्जिन राखेर दिनुपर्छ भन्ने हिसाबमा गर्ने व्यापारीहरू छन्। तिनै व्यापारीहरू मार्फत केही व्यापारीले सामान लिएका छन्। त्यसले गर्दाखेरि बाहिरको बार्गेनिङ रेसियोको अनुसारले हेर्ने हो भने यो मलमा त्यस्तो अवस्था चाहिँ म देख्दिनँ, त्यस्तो छैन।
होइन? आम सोचको कुरा चाहिँ गरेँ मैले।
तर सोचमा त्यस्तो पर्न जान्छ। तर के छ भने अब ग्राहक महानुभावहरूले पनि के बुझ्नुपर्ने हुनसक्छ भने एउटै थलोमा एउटै ठाउँमा चाहिँ विभिन्न खालका वस्तुहरू आफूलाई चाहिने वस्तुहरू पाइन्छन्, जुन 10 ठाउँमा कुद्नु परेन, समयको बचत भयो, धुवाँ धुलोबाट सुरक्षित भयो। यी सम्पूर्ण कुरालाई पनि गरेकोले गर्दाखेरि ग्राहक महानुभावहरूले त्यतातिर महँगो हुन्छ भनेर बुझ्नुभन्दा पनि हामी सुरक्षित र एकै ठाउँमा सर्वसुलभ रूपमा चाहिँ सामानहरू हामीले लिन पाउँछौँ भन्ने ग्राहक महानुभावहरूले सोच्नुपर्ने हुनसक्छ यसमा।
व्यावसायिकतामा।
सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट, कान्तिपुर मल व्यापार सङ्घको तर्फबाट र यहाँका सम्पूर्ण व्यापारीको तर्फबाट हाम्रो दुई शब्द तपाईँहरू समक्ष मिडिया मार्फत चाहिँ हामीले प्रस्तुत गर्न मौका दिनुभएकोमा न्युज 24 हजुर लगायत न्युज 24 परिवारलाई हार्दिक धन्यवाद। अब हामी सामान्य व्यापारी हौँ। एउटा मलमा चाहिँ हाम्रो भनेको एउटा पसल कबल, एउटा पसल कबलभित्र सीमित रहेर व्यापार गर्नुपर्ने अवस्था छ। यसमा अब विभिन्न लगानीका कुराहरूदेखि लिएर राज्यको संयन्त्रदेखि लिएर विभिन्न कुराहरूमा अब हामी सामान्य नै लगानी गरेर बसेको कारणले हामीलाई धेरै कुराहरूका समस्या छन्। त्यो समस्याका बावजुद पनि हामीले ग्राहकहरूलाई गुणस्तरीय सामान सुपथ मूल्यमा सहज ढङ्गले व्यापार गर्नुपर्छ र कस्टमरको हामीले भावनालाई चाहिँ जित्नुपर्छ, उहाँहरूसँगबाट हामीले विश्वास लिनुपर्छ भन्ने अभिप्रायको कारणले गर्दा हामीले विगत वर्षहरूदेखि विभिन्न कार्यक्रमहरू अन्तर्गत जस्तो हामीले दसैँ तिहार उपहार कार्यक्रम लगायत बिचमा अरू अरू कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ होइन। अहिलेसम्म यसले हामीलाई सकारात्मकै सन्देश दिएको छ। कस्टमरहरू पनि हामीप्रति खुसी नै हुनुहुन्छ। उहाँहरूले चाहिँ अब हामीले यसमा चाहिँ फेरि कुनै किसिमको दुविधा केही छैन, प्रत्यक्ष चाहिँ सबैको लोभरमा चिट्ठा खोल्ने कार्यक्रम हामीले राखेका छौँ। त्यो भएकाले गर्दाखेरि उहाँहरूको नजरमा प्रत्यक्ष हुँदाखेरि हामीले कसैसँग तलमाथि नगरिकन निष्पक्ष रूपले चिट्ठा खोलेको हुँदा पाउने मान्छे जोसुकै होस्, देश विदेश जहाँको मान्छे भए पनि उसले आएर आफूले पाउने कुरा लिएर जानुभएको छ। अहिलेसम्म ग्राहकहरू पनि खुसी नै हुनुहुन्छ र अब यसलाई निरन्तरता दिँदै अब आउने विगत समयमा हामीले अरू अरू केही योजनाहरू जस्तो ग्राहकहरूलाई चाहिँ फाइदा हुने हिसाबले हामीले पनि व्यापारमा चाहिँ ग्राहकहरूको मन जित्ने हिसाबको वातावरणमा के कसो गर्दा हुन्छ त्यो कुरामा हामी लागि परेर अझै यसलाई चाहिँ अझै हामी सुधारेर जाने कोसिसमा छौँ।
आउने ग्राहक भनौँ उपभोक्ताले यहाँ सुलभ सस्तोमा पाइन्छ, ठगिँदैन भन्ने विश्वास के छ?
यहाँ हामीले अहिले विगतको भन्दा अलिक फरक तरिकाले लगाएका छौँ। सबै सामानको प्राइस ट्याग राखेको छ अनि त्यसमा निश्चित डिस्काउन्ट प्राइस राखिएको छ। अनि मान्छेहरूले अहिले धेरै कम्पिटिसन छ, मान्छेहरूले नबुझिकन किन्दै किन्दैन, 10 ठाउँमा घुमेर अनि सस्तो रहेछ भनेर यहाँ किन्न आउने हो। लगभग लगभग पोहोरको तुलनामा यसपालि धेरै मान्छे आएको हामीले चाहिँ यहाँ आवाज भइरहेछ, धेरै मान्छेहरू घुमिरहेछन्। मेरो सामान पनि क्वान्टिटीमा कटिरहेछ हाम्रो सबै पसलहरूको। त्यो हिसाबले चाहिँ मान्छे यहाँ आएको कारणले चाहिँ ग्राहकहरूलाई विश्वास छ भन्ने हामीलाई चाहिँ जानकारी छ।
जस तपाईँहरूकोमा यो कान्तिपुर मलमा आएर ग्राहकहरू ठगिँदैनन् मूल्य,
ठगिँदैन, त्यसमा अहिलेसम्म कसैको गुनासो पनि छैन। हामीले त्यो अझ प्रभावकारी सबै व्यापारीहरूलाई कसरी चाहिँ ग्राहक नठगिउन्, सस्तो सामानलाई चाहिँ महँगो प्राइस नतिरुन् भनेर कसरी प्रभावकारी हुन्छ भनेर सबै बसेर सरसल्लाह गरेर त्यसलाई हामीले अगाडि बढाइरहेको छौँ।
जस्तो यो त एउटा बस भनेर मान्छे आवत जावत गर्ने ठाउँमा नि छ, अब एकचोटि आएपछि अर्कोचोटि नआउने भनेर ठग्ने हिसाबको के छ यहाँ त्यस्तो?
त्यस्तो व्यवसाय गर्ने व्यवसायहरूलाई हामीले निरुत्साहित गर्छौँ र ग्राहकहरूले सस्तो सुलभ पाउन् भनेर हामीलाई चाहिँ कसरी त्यसलाई प्रभावकारी गर्छौँ, पसलेहरूलाई चाहिँ कसरी कसरी चाहिँ नठग्ने, निश्चित मूल्य एउटा राम्रो गुणस्तरीय सामान पनि र प्राइस पनि निश्चित हुने गरीले चाहिँ हामीले सबैले सल्लाह गरेर।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।